हेलो नमस्कार अनि स्वागत छ तपाईहरुलाई अब भलक भिडियोमा।
ल टोल टाउन देखाऊ।
अहिले थाहा न एकछिन गाइजहरूलाई देखाउँ। हामी यो रोगा भन्ने ठाउँ हो, हेर्नुहोस्, रोगा भन्ने ठाउँबाट भाइरल पुलमा घुम्न जाँदैछौँ। घुम्न भनौँ कि घुम्न भन्दा पनि अलि त्यो बुढी बिमार छ, त्यही उको लागि जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला, जे होस् रमाइलो होला जस्तो छ। हेर्नुहोस्, रमाइलो गर्दै गर्दै जाने, रमाइलो गर्दै गर्दै आउनेछौँ। तपाईँहरूलाई त्यहाँ हामी पनि देखाउनेछौँ। यता म्याडम पनि तयार, सुन चाँदी लाएर कोहीलाई बुढालाई मार्न पठाएर फेरि हैरान होला क्या हेर आजको जमानामा। यो अर्को यता हाई भनौँ त। छोरा चाहिँ नजाने भन्ने कुरा छ, हेर्नुहोस् यता छ, यो नजाने भन्ने कुरा छ। हामी जाऊँ त। टक्कै बाहिर चस्मा सस्मा लाऊँ, टोपी लगायौँ, कस्तो देखियो? टक्ले ठिक छ कि टोपी लगाएको ठिक छ भन्नुहोस् त। भयो जाउँ। अब त्यो खाजा खेजा हाल्दा ठिकै हुन्छ, तर बोक्नुपर्छ र हट्दन्छस् नि। अनि यस्तो खतरा भएको मान्छे। यो मादल पनि गोटी हाल्न लाग्ने कुरा भयो, हेर्नुहोस् यसको गोटी पुरै गएको छ। अलि ताउ ताउ पारेर अलि खतरा तरिकाले गरेर नाचगान गर्नु पऱ्यो नि त।
ल्याउ त्यसमा
हेर्नुहोस् सबै भाइ बहिनीहरू खेरिए बेला नाचगान गरेर सबै सम्झाउनु बिर्साउनु होइन, रमाइलो गर्नु पऱ्यो। हेर्नुहोस् धेरै वर्षपछि भाइ बहिनीहरू खेरिन लागेको छौँ, जे होस् रमाइलो हुनेवाला छ। हेर्नुहोस् योचोटि दसैँ तिहारसम्म रमाइलो हुने। हामी चाहिँ फेरि कोही भाइ कतै भाग्ने, कोही भाइ कतै भाग्ने, घरमा तपाईँ बड्डा बड्डीलाई मात्र छोडेर। भाइ यो अहिले अलिअलि पानी परिरहेको छ, हेर्नुहोस् बाहिर
धान्ने तिमी जग्गालाई तिमी
एउटै आमाको एउटैको भएर पो धान्नुभयो त।
राख्ने हो भने गोटी झर्छ क्या, हेर्नुहोस् त्यही भएर भित्र।
हाम्रो तिन त छन् चारटा तेह्र त।
आफ्ना आफ्ना भाग गराउने।
सुन सुन केही लगायो नलुटे
3 बजेसम्म त पुगिजाउँला
बाटो छैन के
यहाँबाट। लगभग अलि बाटो राम्रो भयो भने 1 घन्टा लाग्छ हेर्नुहोस् तल जहाँ बसहरू पाउँछ त्यो ठाउँ पुग्न। अनि त्यहाँबाट चाहिँ अब अटो बस, अहिले अटो पनि लागिरहेको छ हेर्नुहोस्, सेवा सुविधा सबै राम्रै छ। अनि रे अलि गाउँठाउँमा मात्र तक्लिफ हो, बजार पुगिसक्ने भने त्यस्तो खासै ऊ छैन। बाटो लास्ट अप्ठ्यारो छ हेर्नुहोस् सर, उँधोमा गर्ने यो बाटो कति राम्रो गाउँठाउँ देखिरहेको छ हेर्नुहोस् त है।
माटो भने
आहा डाँडा काँडा, अनि यो डाँडा काँडाभन्दा झन् राम्रै यता। अनि यहाँ रोडमा पुगिसक्यौँ हामी। हेर्नुहोस् यो रोड हो, कच्ची रोड छ, भर्खर भर्खरै आएको हो, दुई चार वर्ष भयो हेर्नुहोस् यो रोड आएको, चार वर्ष जति भयो। यहाँबाट माथि हाम्रो घर जान समथिङ 400 मिटर जति होला हेर्नुहोस्, 400 450 मिटर जति होला। त्यहाँबाट यहाँ झर्ने। अनि अब यहाँबाट त फेरि रोड एकदम ऊ छ हेर्नुहोस्। अब यहाँबाट 2-3-4 किलोमिटर होला हेर्नुहोस्, 3-4 किलोमिटर हिँडेर बजारमा पुगिन्छ। अनि त्यहाँ बजारबाट अटो समाएर जाने। अन्तिमसम्म जोडिनु होला, भाइरल पुल यताउता जताकतै घुम्ने नै छौँ। आजभन्दा 2 दशक पहिला हेर्नुहोस्, 2 दशक पहिला 8-9 वर्ष 9-10 वर्षको हुँदाखेरि हामीहरू त्यहाँनिर यो तपाईँको त्यहाँ राँकुलियो रुख छ हेर्नुहोस् त, त्यो राँकुलियो रुख छ। अनि म पछाडिबाट त्यहाँ आउँछु त धुम। ओहो त्यो राँकुलिया रुखमा त्यहाँ बस्ने ठाउँ छ। अहिले म पानी परिरहेको थियो र माथि त्यतिबाट आइयामा आउन बाटो चाहिँ त्यही हो हेर्नुहोस्, तर त्यहाँ पानी परिया भएर मैले सुट गर्न पाइनँ। अनि त्यतातिर बल्दा सल्दा हान्ने गर्थ्यौँ हेर्नुहोस्, गाई बाख्राहरू त्यतातिर हान्ने गर्थ्यौँ। अनि यता यता नै चर्ने गर्थ्यो बाख्राहरू। अनि हामी चाहिँ यो ओह्रालमा के हेर्नुहोस्, यहाँ पानी सानी परेको बेला यो ओह्रालमा हेर्नुहोस्, यो देख्दा डर लाग्दो छ हेर्नुहोस् यो ओह्राल, तर त्यस्तो ऊ छैन हेर्नुहोस्, यो धेरै पुरानो ओह्राल हो। ओह्राल भन्छ है हाम्रोतिर चाहिँ ओह्राल भन्छ हेर्नुहोस्, यो पत्थरको बनिया हुन्छ ठ्याक्कै यहाँ बस्ने। अहिले चाहिँ यहाँ कोही उ नगरेर सबै गन्दा भएको रहेछ। हाम्रो हुँदाखेरि चाहिँ यता नु सबै साफ सफाइ गर्दाखेरि ओकर खेल्ने हेर्नुहोस्, ओकर गेरी, अनि त्यहाँपछि त्यो गुच्चा भन्ने हुन्थ्यो, त्यो चारी यहीँ बसेर खुब रमाइलो हुन्थ्यो हेर्नुहोस्। धेरै वर्ष पछाडि आएँ क्या हेर्नुहोस् यहाँ, तर यो देख्दाखेरि अब तपाईँहरूलाई चाहिँ त्यति रमाइलो नलाग्यो होला, मलाई चाहिँ खुब रमाइलो लाग्यो हेर्नुहोस्, बचपनको याद आयो होइन। म 13 वर्षको हुँदाखेरि परदेशी भएको हुँ। लगभग त्यही 8-9 वर्ष हुँदाखेरि हाम्रो यता गोल्खा आउने रमाइलो गर्ने गर्थ्यौँ। धेरै ऊहरू हेर्नुहोस् त, आजभोलि तिनीहरू कहाँ छन् के छन्, खै त के गरेर बसिरहेका छन्, कोही कन्ट्र्याक्टमा छैनौँ। हेर्नुहोस् उति बेलाको साथीहरू, हाम्रो जो यहाँ आसपासको साथीहरू धेरै वर्ष भयो भेटघाट नभएको ऊ नभएको पनि अहिले उनीहरू आफ्नै तरिकाले जिन्दगी जिउँदैछन्, म आफ्नै तरिकाले जिन्दगी जिइरहेको छु। त्यस्तै छ हेर्नुहोस्, खुब रमाइलो हुन्थ्यो यता बल्दा हान्ने, अनि त्यहाँपछि यहाँ आउने र यो ओह्रालोमाथि बसेर खेल्ने, यहाँ जाने र पानी खाने। हेर्नुहोस् म त्यतै भएर जान्छु। म यतातिर नआएको लगभग 5-6 वर्ष भयो होला। हेर्नुहोस् उतापट्टिको रोड खनेदेखि अब उतैपट्टिबाट आवत जावत हुने, यतापट्टिबाट कहिले नै हिँड्ने क्या। हेर्नुहोस् कि पानी पहिला चाहिँ यो प्लास्टर थिएन, अहिले यो प्लास्टर गरेर पनि फुटिसकेको छ। यो सायद हेर्नुहोस् त प्लास्टर भएर पनि फुटिसकेको छ। मलाई पहिला चाहिँ ती पारीबाट मुला आउँथ्यो, त्यहीँबाट त्यो एउटा केतुक्या भन्ने हुन्थ्यो। हेर्नुहोस् त्यो केतुक्या होइन भने यो केरा छन् नि, यो केराका तपाईँका तिनी सुप्लीहरू निकालेर धारो बनाएको हुन्थ्यो, त्यही उ गर्ने गर्थ्यौँ, त्यहीबाट पानी खाने गर्थ्यौँ। हाय खुब मिठो पानी छ हेर्नुहोस्, खुब मिठो पानी छ यतातिरको। ए जुन ठाउँमा बालापन बित्छ नि हेर्नुहोस्, त्यो ठाउँ ठुलो भएर जाँदाखेरि होइन निकै याद आउँछ क्या। हेर्नुहोस् खुब रमाइलो लाग्छ। हेर्नुहोस् यतातिर खेल्ने उ गर्ने खुब रमाइलो हुन्थ्यो, तर समयअनुसार होइन अब त्यो दिन त कहिले नै फर्केर आउँछ र। त्यही भएर अरूले के भन्छन् कस्तो भन्छन् त्यतातिर छोड्नुहोस् हेर्नुहोस्, त्यतातिर ध्यानै नदिनुहोस्। तर तपाईँले आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउनुहोस् हेर्नु। अरूले त के भन्छ के, ए कोहीले केही भन्छ कोहीले केही भन्छ, तर 4 दिनको जिन्दगीमा जिन्दगी आफ्नो तरिकाले जिउनुपर्छ। हेर्नुहोस् त यो त्यो पारीको गाउँ सानचौरा भन्छन्, सानचौरा भन्ने गाउँ हो। अनि यहाँ तलतिर देखिरहेको छ त्यो तल्ना जिबाङ हो। तपाईँहरू हिँड्न सक्नुहुन्छ यस्तै बाटोमा? गाउँले हो भने हिँड्न सक्नुहुन्छ होला, नत्र गाह्रो छ। त्यो सल्लो ढाल्दै हुनुहुन्छ कि ढालिया सल्लो चिर्दै हुनुहुन्छ होला हेर्नुहोस् सायद। पहिला यहाँ जङ्गल धेरै बाक्लो थियो हेर्नुहोस्, यो जङ्गल यति बाक्लो थियो कि कुरा नै छोड्नुहोस् क्या हेर्नुहोस्। तर अहिले यो यहाँ तलबाट पनि रोड आयो, अनि यहाँ माथिबाट पनि रोड गयो। यो रोडको कारणले गर्दाखेरि धेरै विनाश भयो हेर्नुहोस्। अब विकास गर्नुको लागि विनाश त हुन्छ नै भन्छन् नि, त्यस्तै हेर्नुहोस्। तर यो प्रकृतिलाई विनाश गरी गरी विकास गर्नु राम्रो होइन। पहिला यस्तो खाल्डाखुल्डी केही थिएन हेर्नुहोस्, पुरै यस्तै हरियाली हरियाली थियो हेर्नुहोस्। यता नि घाँस बार्ने हो भनेपछि घाँस काट्न लामो लामो घाँस हुन्थ्यो कि हेर्नुहोस्, त्यहाँनिर छ त्यस्तै लामो लामो घाँस हुने गर्थ्यो। तर यो अहिले नबारेर गाई बाख्रा सबै लिएर चराउनुहुन्छ, त्यही भएर यस्तो भएको हो। अहिले त हेर्नुहोस् त पुरै पुरै जङ्गल कति पातलो भएछ क्या हेर्नुहोस् यार। यसरी प्रकृति दोहन नगर्दा राम्रो हुन्छ र केही गर्दा भइगयो भने पनि यतातिर साना साना सल्लाहहरू रोप्नु भएको रहेछ। यसै गरेर यतातिर पनि रोपिदिएपछि फेरि त्यस्तै पहिलाको जस्तै हुन्थ्यो होला होइन। हावापानी चाहिँ चाहिन्छ हेर्नुहोस्। पानी यति धेरै पर्यो हेर्नुहोस्, मैले केही क्लिपहरूमा त्यो बाटोबाट ल्याउन खोजिरहेको थिएँ, यो बजारको ल्याउन पाएन। म अहिले बजार पुगिसकेको छु। अब हामी यहाँबाट अटो रिजर्भ गरेर भाइरल पुल खलङ्गा जाँदैछौँ। अहिलेलाई यति नै, अब अर्को पार्टमा हेर्नु होला है त, मैले सकेसम्म देखाउँ।